हाई एभ्रिवान, फेरि स्वागत छ तपाईहरुको माझमा। म शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर आइसकेको छु है। आज हामी चाहिँ सेट 42 अर्थात् 42 हामी सेट गर्नेछौँ है। हाम्रो 40वटा 41वटा हाम्रो सेट फिनिसिङ भइसकेको छ है। यस भिडियोबाट यतिको सेटको प्रिपेरेसन अनि विभिन्न युनिटहरू पार्टहरू त्यसको प्रिपेरेसनबाट त केही न केही सुधार भएको होला हजुरहरू समक्ष, मलाई विश्वास छ है। हाम्रो यतिको सेटमा त केही न केही हामी भन्न सक्छौँ सुधार भएको होला है। त्यही भएर अवश्य नै तपाईहरू लाग्नु होला, यस भिडियोको अवश्य नै हेर्नु होला सबै है। भिडियो हामीले इक्जामसम्म कम्तीमा 60वटा सेटको लक्ष्य राखेको छौँ प्रिपेरेसन गर्ने है। यो 60वटा सेटबाट हाम्रो प्रिपेरेसन अवश्य नै हुन्छ है साथीहरू, तपाईहरू यस भिडियोमा लागिरहनु होला है। ल अब हामी चाहिँ स्टार्ट गर्नेछौँ है। स्टार्ट गर्नुभन्दा मैले रिक्वेस्ट गर्न चाहन्छु कि अहिलेसम्म कोही दिदी भाइ बहिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट्स गर्न नभुल्नु होला है। अनि एउटा म रिक्वेस्ट गर्छु कि मैले बनाएको भिडियोमा यदि कोही रङ छ भने, हुनसक्छ रङ कतै, यदि रङ भेटायो भने प्लिज अवश्य नै कमेन्ट गर्नुहोला अनि त्यसको राइट एन्सर सहित पनि कमेन्ट गर्नुहोला है, ताकि हामीहरू त्यसमा छलफल गर्नेछौँ, त्यसको मनन गर्नेछौँ है। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ है। ल प्रश्न नम्बर 1 मा के रहेको छ भने सूर्यबाट आएको परावैद्युतिक किरणलाई फिल्टर गर्ने काम कसको हो? सूर्यबाट जुन आएको हुन्छ परावैद्युतिक किरण, त्यसको फिल्टर गर्ने काम कसको हो? अम्ब्रा, पिनम्ब्रा या हेलिकस या त्यसको के हो डार्कलियस हो? त्यसको राइट एन्सर भनेको साथीहरू के हो? पिनम्ब्रा है। आएको जुन परावैद्युतिक किरण हुन्छ त्यसको फिल्टर गर्ने पिनम्ब्रा है। फिल्टर गर्ने कसको काम हो? पिनम्ब्रा। 15 डिग्री देशान्तरमा कति फरक हुन्छ? 4 मिनटको हुन्छ है कि 4 मिनट, सरी 4 मिनटको हुन्छ कि 30 मिनटको हुन्छ कि 60 मिनटको हुन्छ कि 90 मिनटको हुन्छ? त 15 डिग्री देशान्तरमा तपाईँको 60 मिनटको फरक हुन्छ है। ताकि 15 चौको 60 अर्थात् एक डिग्रीमा तपाईँको 4 मिनटको फरक हुन्छ है साथीहरू। ठिक बेठिक छुट्याउनुहोस्। चट्टानहरू 4 प्रकारका हुन्छ। अग्नेय चट्टान रुवादार र पत्रविहीन हुन्छ। पृथ्वीको ताप र दबावमा पत्रे चट्टान परिवर्तित चट्टानमा परिणत हुन्छ। पृथ्वीको ताप र दबावमा परिवर्तित चट्टान पत्रे चट्टानमा परिणत हुन्छ। क मात्र सही छ, क र ख मात्र सही छ, क र ख ग मात्र सही छ, सबै सही छ। यसको राइट एन्सर भनेको साथीहरू क र ग मात्र सही रहेको छ है। पृथ्वीको ताप र दबावमा पत्रे चट्टान परिवर्तन भई के भइहाल्छ? परिवर्तित चट्टानमा परिणत भइहाल्छ। अनि यो अग्नेय चट्टान भनेको रुवादार र पत्रविहीन हुन्छ। अर्को कि चट्टानहरू 4 प्रकारका हुन्छ। यो राइट छ है। अर्को प्रश्न हाम्रो रहेको छ, निम्न भनाइहरू बारेमा विचार गर्नुहोस्। नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको नदी मेची नदी हो। फोक्सोन्डो ताल कान्जिरुवा हिमालको काखमा रहेको छ। नेपालमा सबैभन्दा बढी स्थान परिवर्तन गर्ने नदी कोशी हो। माथिका दिएको भनाइहरू कुन गलत हुन्? 1 मात्र, 1 र 2 मात्र, 3 मात्र, 2 र 3 मात्र। त्यसको राइट एन्सर भनेको साथी 1 मात्र गल्ती छ। नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको नदी मेची हो। बाँकी दुईवटा 2 र 3 हाम्रो सही रहेको छ है। प्रश्न नम्बर 5, समूह 1 र 2 जोडा मिलाई सही उत्तर कोडबाट छान्नुहोस्। महाकाली नदीको कुन हुन्छ भन्नुहोस् साथीहरू? महाकाली नदीको कुन हुन्छ है? त महाकालीको नदीको यहाँ तपाईँको भन्न सक्छौँ हामी, महाकाली नदीको यहाँ तपाईँको कति हुन्छ? अपी हिमाल हुन्छ है। महाकाली नदीको के हुन्छ? अपी हिमाल होइन त? महाकाली नदीको अपी हिमाल। अर्को कि दरौदीको तपाईँको दरौदीको हुन्छ बुद्ध हिमाल, ठुलो भेरीको हुन्छ तपाईँको मुकुट हिमाल अनि मुगु कर्णाली भनेर यो लदक हिमाल है। त्यसमा तपाईँको यस्तो मिल्दोजुल्दो अप्सन हाम्रो कहाँ रहेको छ? क ख ग यहाँ कमा रहेको छ है साथीहरू। डी को 2, ए को 3, सी को 4, बी को 1 है। त यो 5 नम्बरको कुन हुन्छ? क हुन्छ यसको राइट एन्सर है। अर्को प्रश्न, विभिन्न भाषा नेपालको अर्थ सम्बन्धमा जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस्। किराँत है, किराँत दिएको छ। किराँतको के हुन्छ? मध्य देश। लिम्बूको के हुन्छ तपाईँको? समतल मैदान। लेप्चाको के हुन्छ तपाईँको? पवित्र गुफा। संस्कृत भनेको पहाडको काखमा रहेको ठाउँ है।
यसको अप्सन भनेको हेर्नुहोस् त कहाँ छ मिल्दोजुल्दो, 1 अ को 2, आ को 3 अनि ई को 4 अनि ई को 1। कहाँ छ? अ को 1 2 यहाँ छ, ग खमा छ है साथीहरू। 6 को राइट एन्सर भनेको हाम्रो ख हुन्छ है, 6 को ख राइट एन्सर। अब प्रश्न नम्बर 7, प्रश्न नम्बर 7, विभिन्न निर्माण र निर्माताहरूको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नु छ। भक्तपुरमा बस्ती बसाउने राजा को थिए? कुमारी मन्दिर, ललितपुरको स्थापना, जगन्नाथ मन्दिर है। भक्तपुरमा बस्ती बसाउने राजा को थियो भने साथीहरू यो आनन्ददेव थिए। भक्तपुरमा बस्ती बसा भनेको कसरी याद गर्ने, आनन्ददेव भनेर भक्तजनहरू आनन्द, भक्त जति जनी भक्तजनको पुरा हुन्छ, भक्तहरू हुन्छ, जति पनि भगवानको पूजा गर्ने भक्तहरू हुन्छ तिनीहरू आनन्दले जिउँछ। त्यही भएर भक्तपुरमा बस्ती बसाउने राजा को थिए? आनन्ददेव। अर्को कुरा कुमारी मन्दिरको को थियो भने, कुमारी मन्दिरको को थियो भने जयप्रकाश मल्ल, जयप्रकाश। ललितपुरको स्थापना कसले गर्नुभएको थियो भने ललितपुरको स्थापना गुण कामदेव अथवा लक्ष्मी कामदेव। जगन्नाथ मन्दिर टुडीखेल भनेको रामबहादुर शाह है। त तपाईँको ए को 4, बी को 3, सी को 2 अनि डी को 1। यस्तो अप्सन हाम्रो मिल्दोजुल्दो भनेको कहाँ रहेको छ? सीमा रहेको छ। त्यही भएर यसको राइट एन्सर भनेको ग भइसक्यो। अर्को छ प्रश्न नम्बर 8 मा राजमार्ग र ती राजमार्गको राष्ट्रिय कोड नम्बर सम्बन्धमा कुन जोडा गलत छ? महेन्द्र राजमार्ग H.01, Koshi राजमार्ग H.08, Sagarmatha राजमार्ग H.10, Seti राजमार्ग H.15 है। त यसको राइट एन्सर भनेको साथीहरू सगरमाथा राजमार्ग है। यो राजमार्ग त कतै छँदै पर्ने छैन है। त्यही भएर यसको राइट एन्सर के हुन्छ यो है। अर्को छ जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। विद्युत चुहावटको कति प्रतिशत छ भने यसको राइट एन्सर भनेको तपाईँको कति हुन्छ? 15.3%। आयात निर्यात अनुपात भनेको तपाईँको 9.3%। पर्यटनको कति छ? 0.2%। जिडिपीमा व्यापार घाटा 30.2% है। त ए को 4, बी को 3, सी को 2 अनि डी को 1। यस्तो अप्सन कहाँ छ? ए को 4 यहाँ छ, 4मा एउटै मात्र छ, त्यही भएर यसको राइट एन्सर सी भयो। अर्को छ पक्षी संरक्षण सङ्घको स्थापना। पक्षी संरक्षण सङ्घको स्थापना कहिले भएको? 1978, सन् 1982, सन् 1986, सन् 1993। यसको राइट एन्सर भनेको तपाईँको सन् 1982। अर्को छ तलको भनाइमध्ये गलत भनाइ पत्ता लगाउनुहोस्। माइकल फराडेको जन्म बेलायतमा भएको थियो। माइकल फराडेको पत्नी सारा बर्नार्ड थिइन्। माइकल फराडेको मृत्यु 25 अगस्त 1977 भएको थियो। माइकल फराडेले विद्युत जेनेरेटरको आविष्कार सन् 1831 गरेका थिए। 1, 2 र 4 गल्ती छ, 2 र 3 मात्र गल्ती छ, कुनै गलत छैन, यो 3 मात्र गल्ती छ है। यसको राइट आन्सर भनेको यसमा मात्र 3 मात्र गल्ती छ है। माइकल फराडेको मृत्यु 25 अगस्त 1977 भएको थियो, यो गल्ती छ। बाँकी माइकल फराडेले विद्युत जेनेरेटरको आविष्कार 1831 गरेका थिए, यो पनि ठिक छ। माइकल फराडेको पत्नी सारा बर्नार्ड थिइन्। माइकल फराडेको जन्म बेलायतमा भएको थियो। विश्व व्यापार सङ्गठन WTO को 12औं मन्त्री स्तरीय सम्मेलन सन् 2020 कुन देशमा हुँदैछ है? कुन देशमा भएको थियो? Kazakhstan, Turkey, Switzerland, Singapore. त्यसको राइट एन्सर भनेको तपाईँ कुन देशमा भएको थियो भने स्विजरल्यान्डमा भएको थियो। रेड क्रसको मूल मन्त्र कुन हो? We serve, be prepared, do a good turn daily, help the helpless. यसको राइट एन्सर भनेको तपाईँको हो we serve red क्रसको मूल मन्त्र हो। अर्को प्रश्न रहेको छ साउदी अरेबियाले कतारमाथि लगाएको प्रतिबन्ध कहिले हटाएको हो? सन् 2020 जनवरी 1, सन् 2020 जनवरी 4, सन् 2020 जनवरी 3, सन् 2020 जनवरी 2। त्यसको राइट एन्सर भनेको कहिले हटाएको थियो भने सन् 2020 को जनवरी 4 हटाएको थियो है साथीहरू। अर्को छ विश्व व्यापार सङ्गठन WTO को महानिर्देशकमा नाइजेरियाको पूर्व अर्थमन्त्री एङ्गोजी ओकोन्जो इवेला कहिले नियुक्त भइन् भनेको 2021 फेब्रुअरी 15 गते, 21 फेब्रुअरी 16, 21 फेब्रुअरी 17, 21 फेब्रुअरी 18। उनी चाहिँ 21 फेब्रुअरीको 15मा भइन् है 2021 को।
अब्राहम मास्लोको परिमार्जित आवश्यकताहरूलाई दिएको मध्ये कुन कुन वर्गमा वर्गीकरण गरिएको छ? कमी सम्बन्धी आवश्यकता र विकास सम्बन्धी आवश्यकता, कमी सम्बन्धी आवश्यकता र शारीरिक आवश्यकता, अनि कमी सम्बन्धी आवश्यकता, आधारभूत आवश्यकता, विकास सम्बन्धी आवश्यकता र आत्मसम्मान सम्बन्धी आवश्यकता। त उहाँको अनुसार कतिमा छ भने कमी सम्बन्धी आवश्यकता र विकास सम्बन्धी आवश्यकता है। आधारभूत 1 देखि 3 को पाठ्यक्रम 2076 कक्षा 1 देखि 3 वार्षिक कति घन्टा पाठ्य घन्टा हुनुपर्नेछ? वार्षिक तपाईँको 28, 34 कि 32 कि 28 कि 26। त्यसको राइट एन्सर भनेको साथीहरू 6, वार्षिक कति घन्टा? 26 पाठ्य घन्टा पढाउनु पर्नेछ है। यौन अवस्थामा यौन अवस्था कति अवस्थामा विभाजित छ? 1, 2, 3 र 4। त यौन अवस्था भनेको साथीहरू यो 3 अवस्थामा विभाजित छ। विकास के को प्रतिफल हो? सिकाइ, सिकाइ र परिपक्वताको, परिपक्वताको वृद्धिको। विकास भनेको साथीहरू यो चाहिँ सिकाइ र परिपक्वताको प्रतिफल हो। औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो। यो भनाइ कसको हो? इलिच फ्रेरे, इलिच र फ्रेरे, कुम्बस। त यो भनाइ भनेको इलिच र फ्रेरे है, इलिच र फ्रेरेको भनाइ हो। उलुट पुलुट भनेर उलुट पुलुट याद गर्ने इलिच र फ्रेरेको है। अर्को प्रश्न रहेको छ 21मा, हाम्रो शिक्षा विभागबाट स्वीकृत भएको पुस्तक मात्र स्कुलमा पढाउन पाइन्छ भन्ने कुरा कहाँ उल्लेख गरिएको थियो? शिक्षाको इख्तियार 1996, शिक्षाको इख्तियार 1995, शिक्षा विधान 2010, शिक्षा ऐन 2019। यो चाहिँ शिक्षाको इख्तियार 1916 भले सरी 96मा उल्लेख गरिएको थियो है, 1996मा। व्यक्तिमा निहित निश्चित गुणलाई प्रकाशमा ल्याउने बाह्य प्रभावलाई के भनिन्छ? निश्चित गुणलाई प्रकाशमा ल्याउने भनेको बाह्य प्रभाव भने वंशानुक्रम, वातावरण, परिपक्वता, सिकाइ। त बाह्य प्रभावमा ल्याउने भनेको वातावरण है। अर्को प्रश्न छ, प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? पृष्ठपोषण, मध्यस्थता, पूर्णबल, सङ्गठन। यो पूर्णबलले बढाउँछ। अर्को सिकाइको अर्थ सिकारुको के हो? व्यवहारमा परिवर्तन, व्यवहारको सङ्गठन, नयाँ कार्यको पुष्टि, माथिको सबै। यसमा माथिको न सबै हुन्छ, माथिको सबै हुन्छ, किनभने कि व्यवहारको सङ्गठन, नयाँ कार्यको पुष्टि, अर्थ भनेको सिकारुको व्यवहारमा माथिको सबै हुन्छ है। अर्को सही प्रतिक्रियाको लागि सही उत्तेजना वा सबलीकरण प्रदान गर्ने कार्य के हो त? सही प्रतिक्रियाको लागि सही भनेको पृष्ठपोषण कि सबलीकरण कि आकस्मिकताको व्यवस्थापन कि पुनर्बल तालिकाको प्रयोग। यसको साथीहरू के हो भने आकस्मिकताको व्यवस्थापन। सही प्रतिक्रियाको लागि सही उत्तेजना वा सबलीकरण प्रदान गर्ने कार्य के हो? आकस्मिकताको व्यवस्थापन हो, आकस्मिकताको व्यवस्थापन हो है। प्रश्न नम्बर 26 मा रहेको छ, आरएस जेसले पाठ्यक्रममा विषयवस्तुको छनौट गर्दा कतिवटा आधारहरू प्रस्तुत गरेका छन्? 3वटा, 4वटा, 5वटा, 6वटा है। यसको राइट एन्सर भनेको कतिवटा आधार प्रस्तुत गरेको छ भने 4वटा। अर्को रहेको छ प्रश्न नम्बर 27, नेपालमा पाठ्यक्रम विकासको चरण कुन हो? आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन, नीतिगत निर्णय, आवश्यकताको पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन। यति मात्रै याद गर्नुहोस्, त्यो निर्णयबाट स्टार्ट भएको छैन, त्यो आवश्यकताको पहिचानबाट स्टार्ट भएको, त्यही भएर यो आवश्यकताको पहिचानलाई हेरौँ। आवश्यकता पहिचान, पाठ्यक्रम विकास, स्वीकृति, कार्यान्वयन, मूल्याङ्कन, आवश्यकता पहिचान, पाठ्यक्रम विकास, स्वीकृति, नीतिगत सुधार, पाठ्यक्रम मूल्याङ्कन। साथीहरू भन्नुहोस् त तपाईँहरू यसको राइट एन्सर भनेको के हो त? आवश्यकताको पहिचान हुन्छ, नीतिगत निर्णय हुन्छ, नीतिगत निर्णय त बट सेकेन्डमा हुन्छ, पाठ्यक्रमको विकास हुन्छ, स्वीकृति हुन्छ र कार्यान्वयन हुन्छ र अन्त्यमा के हुन्छ? मूल्याङ्कन हुन्छ। त्यही भएर यसको राइट एन्सर भनेको 27 को क हुन्छ है साथीहरू। अर्को हाम्रो प्रश्न 28, प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री भनेको प्राकृतिक प्रस्तुत गर्ने भनेको डायोरामा है। अर्को प्रश्न रहेको छ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलको मध्ये कुन हो? सामाजिक सांस्कृतिक वातावरण, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक मूल्य र मान्यता, व्यक्तित्व विकास। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा महत्त्वपूर्ण पर्ने अर्थात् तपाईँले हेर्नुपर्ने भनेको कुन हो भने यो तपाईँको सिकारुको मनोवैज्ञानिक पक्षलाई बढी ध्यान दिनुपर्छ है। अर्को छ, निर्माणात्मक मूल्याङ्कन प्रक्रियाको प्रयोग गरिने औजारहरूमा तलको कुन पर्दछ? इकाइ परीक्षा, गृह कार्य, कक्षा कार्य, माथिका सबै है। शिक्षक केन्द्रित शैक्षणिक सङ्गठनको रूपमा कसलाई चिन्छ? शिक्षक केन्द्रित शैक्षिक सङ्गठन, शिक्षक केन्द्रित विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, कक्षा शिक्षण। शिक्षक केन्द्रित शैक्षणिक सङ्गठनको रूपमा कसलाई चिनिन्छ भने साथीहरू कक्षा शिक्षण, किनभने यो शिक्षकैमा नै केन्द्रित हुन्छ, एउटै शिक्षकमा शैक्षणिक सङ्गठनको रूपमा कक्षा शिक्षण। अनुसन्धानका विशेषता अन्तर्गत आएको कुन पर्दैन? विशुद्ध अवलोकन र व्याख्यामा आधारित हुन्छ, पहिले नै हल गरिएका समस्याहरूको अध्ययन गर्छ, वस्तुगत र तर्कपूर्ण हुन्छ, प्राथमिक तथ्याङ्कमा आधारित हुनुपर्छ है। यसको राइट आन्सर भनेको साथीहरू के हुन्छ भने तपाईँको 32 को के हुन्छ भन्नुहोस् त साथीहरू? 32 को यहाँ तपाईँको के हुनुपर्ने, तपाईँको ख त पहिले नै हल गरिएको समस्याहरूको अध्ययन गर्छ, यो ख हुन्छ है। ल 32 को ख हुन्छ साथीहरू। एउटा मैले कन्फ्युज लागेको छ यसको। तपाईँको शिक्षक केन्द्रित शैक्षणिक सङ्गठन भनेको विषय शिक्षण होइन र, विषय शिक्षण हो है, यो कक्षा शिक्षण होइन के भनेको शिक्षक केन्द्रित भनेको के शैक्षणिक सङ्गठनको रूपमा भनेको यो विषय शिक्षण हुन्छ। हरेक शिक्षकको आफ्नो आफ्नो विषय हुन्छ के, त्यो विषय शिक्षण हुन्छ, यो कक्षा शिक्षण हुँदैन है, रङ छ है। आधारभूत शिक्षा पाठ्यक्रम 2059 अनुसार कक्षा 6 देखि 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति श्रेणीमा विभाजन गरिएको छ? निरन्तर विद्यार्थी मूल्याङ्कनलाई है 6 कि 4 3 5। निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति श्रेणीमा विभाजन गरिएको छ भने साथीहरू यो भनेको तपाईँको 3 श्रेणीमा विभाजन गरिएको छ है। अर्को प्रश्न, कक्षा कोठाको व्यवस्थापनको महत्त्व अन्तर्गत आएको कुन बढी महत्त्वपूर्ण छ? कक्षा कोठालाई आकर्षण बनाउन, विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न, कक्षा कोठामा उपयुक्त भौतिक व्यवस्थापन गर्न, समूह कार्य मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न। यसको राइट आन्सर भनेको के हो भने साथीहरू विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूपको सिकाइको अवसर प्रदान गर्न है। 34 यसको राइट आन्सर हुन्छ है। अर्को 34 को यसको ख हुन्छ है। सर्वप्रथम शिक्षक तालिमलाई अनिवार्य बनाउन सिफारिस कसले गर्यो? राष्ट्रिय योजना 2028, राष्ट्रिय शिक्षा आयोग 2049, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011। यो साथै आँख मुनेर लगाइदिनु होला राष्ट्रिय शिक्षा प्रतिको योजना 2028 है, किनभने कि यसैले नै शिक्षक तालिमलाई अनिवार्य बनाउन सिफारिस गरेको थियो है। अर्को छ प्रश्नमा हाम्रो इमेल ठेगानामा हुने दुई भागमध्ये दुईभन्दा अगाडिको भागलाई के भनिन्छ? दुई भाग हुन्छ नि इमेल ठेगानामा, त्यो इमेल ठेगानामा दुई भाग हुन्छ, त्यो दुईभन्दा अगाडिको भागलाई के भनिन्छ त साथीहरू? र दुईभन्दा अगाडिको भागलाई हामी के भन्छौँ? युजर नेम भन्छौँ है। अर्को कि कम्प्युटरमा रिगत कार्यको लागि कुन सर्टकटको प्रयोग गरिन्छ? Alt plus C, alt CTR plus C, CTR plus X, CTRL plus Z। त के गर्नको लागि रिगत कार्यको लागि तपाईँले के गर्नुपर्ने हुन्छ साथीहरू? यसमा तपाईँको CTR plus X को प्रयोग गर्ने गरिन्छ है। अर्को प्रश्न हाम्रो रहेको छ, यहाँ हाम्रो के भयो, मिस्टेक भयो कि के हो? यो तपाईँको डोमेन नेम हो है, दुईभन्दा अगाडिको भागलाई डोमेन नेम भन्छ, युजर नेम होइन, डोमेन नेम है। दुईभन्दा अगाडिको भागलाई के भन्छ? डोमेन नेम भनिन्छ है साथीहरू। अनि यो भनेको रिगत कार्यको लागि के गरिन्छ? CTR plus X को प्रयोग गर्ने गरिन्छ है। अर्को प्रश्न आयो तपाईँको यहाँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत आएको कुन कुरा पर्छ? सूचना र सञ्चार प्रविधिमा प्रयोग हुने सम्पूर्ण उपकरण, सफ्टवेयरहरूको रेडियो, टेलिभिजन, मोबाइल फोन आदि सञ्चारका साधनले दिने सुविधा, माथिको सबै। त्यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ, माथिको सबै है। अर्को प्रश्न रहेछ, भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा सुरु गरिएको भर्चुअल कक्षा सुरुमा आर्थिक वर्ष 2072-73 मा कति जिल्लाको कति विद्यालयमा लागू गरिएको थियो? त्यो चाहिँ 11 जिल्लाको 100 विद्यालय, कि 11 जिल्लाको 165 विद्यालय, 14 जिल्लाका 100 विद्यालय, 10 जिल्लाका 50 विद्यालय है। त्यो तपाईँको राइट एन्सर भनेको 11 जिल्लाका 100वटा विद्यालयमा यो सञ्चालन गरेको थियो है। साइबर सुरक्षा नीति 2073 अनुसार गठन गरिने राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? विज्ञान तथा प्रविधि मन्त्री, गृहमन्त्री, सूचना तथा सञ्चार मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। त्यसमा तपाईँको सूचना तथा सञ्चार मन्त्री भन्छ है। त्यो राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन समितिको अध्यक्ष भनेको यही भन्छ है, सूचना तथा सञ्चार प्रविधि मन्त्री है। शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, माध्यमिक तहसम्म शिक्षा निःशुल्क पाउने, अनिवार्य र निःशुल्क आधारभूत शिक्षा पाउने, मातृभाषा नेपाली नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने। यसमा कुन पर्दैन भने मातृभाषा नेपाली नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने भनेको यो पर्दैन है, किनभने कि यहाँ निःशुल्क उनीहरूलाई छैन है। शिक्षा 2028 अनुसार जिल्ला शिक्षा समितिमा प्रमुख जिल्लाधिकारी कुन पदमा रहने व्यवस्था छ? शिक्षा ऐन भनेको 2028 अनुसार जिल्ला शिक्षा समितिमा सदस्य सचिव, सदस्य, अध्यक्ष, उपाध्यक्ष उहाँ चाहिँ के हुनुपर्ने हो? उहाँ चाहिँ सदस्यको रूपमा प्रमुख सिडिओलाई राखिन्छ जिल्ला शिक्षा समितिमा है, सदस्यको रूपमा। अर्को के शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कक्षा 12 मा कम्तीमा कति प्रतिशत हाजिरी भई नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउनेछ है। 2059 को अनुसार 75% कि 70% कि 65%, 66%, 80% है। यसमा तपाईँको कति प्रतिशत हुनुपर्ने हो भने 75% के हुनुपर्छ, हाजिर हुनुपर्छ। शिक्षक यहाँ छ शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताको पूर्णाङ्क कति रहेको छ? अन्तर्वार्ताको पूर्णाङ्क भनेको तपाईँको 15% 15 रहेको छ है साथीहरू। अन्तर्वार्ताको 15 25, सरी अन्तर्वार्ताको 25 नि हो, अन्तर्वार्ताको 25 हो है। अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? वडा शिक्षा समिति, गाउँ नगर शिक्षा समिति, वडा समिति, गाउँ नगरपालिका है। यसको राइट एन्सर भनेको साथीहरू वडा समिति अन्तर्गत पर्छ है। ल गाइस, अब हाम्रो यो सेट 41 पनि सिद्धिसक्यो है, 42 पनि सिद्धिसक्यो हो है। अब हामी चाहिँ भोलि चाहिँ हामी के गर्नेछौँ, 43 हामी सेम टाइममा स्टार्ट गर्नेछौँ है। त आजको लागि हाम्रो यही भिडियो समाप्त हुन्छ है। अहिलेसम्म कोही दिदी भाइ बहिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अवश्य नै सब्सक्राइब गरिदिनु होला। अनि केही मिस्टेक यता गल्ती भएको कारणले गर्दा गल्ती होला भने माफ गरिदिनु होला, आफ्नो एउटा सानो भाइ सम्झेर है। अनि त्यसको सुधार के हुन्छ, राइट एन्सर के हुन्छ भने अवश्य नै कमेन्टमा भन्नु होला है। ल आजको लागि बिदा हुन्छु है। हस्, thank you, by.